मनी गैम्बलिंग करे पड़ती है हमरा। हम ए
वीडियो हो रहल हम कहलियै।
चलू, आब क्रॉप कऽ लेब।
लिन।
ओके, आओ।
Okay, let's go.
भइसक्यो।
Hello, नमस्ते, नमस्कार and welcome to my new video, new vlog है। अनि अहिले साँझको 3 बज्दैछ होइन। म घरमै थिएँ, तर किचनमा धेरै नै सामानहरू घटिरहेछ, तरकारी सरकारीहरू छैन होइन, दुध छैन, अन्डा छैन। सो म चाहिँ आज होइन यहाँ नियरली म्याक्सिमम् हामी के गर्छौँ भन्दाखेरि हाम्रो अपार्टमेन्टको नियर बाईमै बस स्ट्यान्ड छ होइन, त्यहाँदेखि हामी बस लिन्छौँ अनि नियरली 5-7 मिनटको जर्नी छ। अनि त्यहाँ एस मार्केट छ क्या, हामी प्रायः त्यहाँदेखि सपिङ गर्छौँ। तर होइन आज म बिहानदेखि कहीँ निस्केको पनि थिएन, सो यतिकै वाकमा छु। आज वाक गरेर जानु पऱ्यो भनेर होइन। टेम्परेचर पनि ठिक छ, -3 जति छ। -3 is okay for Finland है, त्यस्तो ठुलो च्यालेन्जिङ होइन नि -3 भनेको। अनि हल्का फोन समात्नलाई गाह्रो हुन्छ ती हो, अनि हात चेन्ज गर्दै फोन समात्नु पर्ने हुन्छ। सो त्यहाँ निस्केको छु एस मार्केट होइन सपिङ गर्नको लागि। अनि सारिका पनि उता कलेजदेखि डाइरेक्टली त्यहाँ आउँछु भनेको छ उसले। सो यस्तो छ। अनि एक्चुअली म तपाईँहरूलाई आज होइन मलाई म्याक्सिमम् कमेन्ट गर्नुहुन्छ अनि सोध्नुहुन्छ है साथीहरूले कि फिनल्यान्ड कस्तो कन्ट्री छ होइन। अब कस्तो भन्दाखेरि यसको एन्सर के दिनु, के ओभरअल कस्तो भनेको हो कि एजुकेसनले भनेको हो कि इन्कमको दृष्टिकोणले भनेको हो, के के सेक्टरबाट यसलाई कम्पेयर गर्नु भनेको कुरा आउँछ होइन यहाँ। तर ओभरअल एज अ नेपाली होइन इन्टरनेसनल स्टुडेन्ट हाम्रो भनेको मेन टार्गेट भनेको दुईवटा चिज हुन्छ है। एउटा इन्कम, हामी कति कमाउन सक्छौँ, र अर्को हाम्रो एजुकेसन। एजुकेसनमा कुनै कम्प्लेन नै छैन, एजुकेसन बेस्ट एन्ड बेस्ट छ है, फुल प्र्याक्टिकल बेस्ट छ होइन, एकदम राम्रो छ। इन्कमको कुरा गर्दाखेरि डाइरेक्ट भन्छु अनि फ्याक्ट कुरा भन्छु, अस्ट्रेलियाहरू जस्तो नसोच्नु होला कि म आएर सुरुमै एकदम राम्रो गर्छु, राम्रो कमाउँछु, त्यो होइन। किनकि अहिले यहाँ जब पाउनु पनि, पार्ट टाइम जब पाउनु पनि एउटा च्यालेन्जिङ नै छ। सो तर यो यहाँ फिनल्यान्ड आउँदाखेरि तपाईँ यो माइन्ड सेटअप गरेर आउनुहोस् कि स्लोली होइन सेटलमेन्ट हुन्छ, तर राम्रो सेटलमेन्ट हुन्छ है। फ्युचर राम्रो छ, तपाईँ पछिको जेनेरेसनहरूलाई बेस्ट हुन्छ। तर इन्कमको दृष्टिकोणले सुरुदेखि त हुँदैन होइन, तर बिस्तारै बिस्तारै सेटल हुँदै जाँदाखेरि एउटा सर्टेन टाइम पिरियड आइसकेपछि त्यसपछि तपाईँ चाहिँ राम्रो सेटल गर्न सक्नुहुन्छ, राम्रै इन्कम गर्न सक्नुहुन्छ है। सो एज अ स्टुडेन्ट है सुरुमा तपाईँलाई एक सालको खर्च लिएर आउनुपर्ने हुन्छ, तर यसलाई ब्यालेन्समा लिएर चाहिँ जान सकिन्छ है, ब्यालेन्समा लिएर जानुपर्ने हुन्छ। किनकि अहिले जबको लागि पनि त्यस्तै सिचुएसन छ, जब नपाउने होइन यस्तो टाइपको छ। 6 मन्थ, 7 मन्थ, 8 मन्थमा जब पाइने भएको छ, कति कतिलाई त एक वर्ष लागिरहेछ। तर अल्टरनेटिभ अप्सनहरू छन् जहाँदेखि तपाईँ आफ्नो खर्च निकाल्न सक्नुहुन्छ। जस्तै अब स्पाउसहरूको लागि अनइम्प्लोइमेन्ट बेनिफिटहरूको कुराहरू आउँछ होइन, त्यहाँदेखि सर्भाइभ गर्न सकिन्छ। अनि यहाँ फुड डेलिभरी कामहरू हुन्छन् है, त्यो चिजहरूदेखि सर्भाइभ गर्न सकिन्छ। यस्ता चिजहरू छन्। तर तपाईँ सुरुदेखि नै होइन म राम्रो गर्छु अनि जमिन किन्छु, जग्गा किन्छु, घरमा पठाउँछु भन्ने कुरा हुँदैन। किनकि पार्ट टाइम जबले तपाईँ आफ्नो सर्भाइभ गर्न सक्नुहुन्छ, पुरै फ्यामिलीको गर्न सकिँदैन। लास्ट चिसो भयो यार है, गर्न सकिँदैन, यस्तै हो। सो बी प्रिपेयर होइन, यहाँ आउनुभन्दा पहिले फुल मेन्टालिटी तपाईँ के बनाउनु भन्दाखेरि म जाँदैछु, म बिस्तारै सेटल हुन्छु, म आफ्नो सर्भाइभ पहिले गर्छु, म आफ्नो मेन्टेन गर्छु, त्यसपछि बिस्तारै म फ्यामिलीलाई पनि हेल्प गर्छु भन्ने कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यही हो होइन एजुकेसन र इन्कमको पार्ट है। अब बाँकी कुरा पनि म जोड्नै दिन्छु है। फिनल्यान्ड भनेको एउटा युरोपियन युनियन कन्ट्री हो होइन, जसलाई एउटा सेन्जन कन्ट्री पनि हो होइन। सेन्जन कन्ट्री भनेको थाहा होला हजुरलाई, 25, 26, 27वटा कतिवटा कन्ट्रीहरू छन्। यसको पडोसी देशहरू भनेको होइन जर्मनी हो, स्विडेन हो होइन। अनि त्यसमा सबभन्दा बढी पार्ट भनेको त्यसले सबभन्दा बढी एरिया होइन छिमेकी रसिया हो। यिनीहरू छन्, एकदम पिसफुल छन् होइन, नेचर लभिङ कन्ट्री हो है, राम्रो छ, सेफ छ होइन, एजुकेसनमा अगाडि छ, डेभलप छ। तर उयो हो लाइक अस्ट्रेलियाहरू जस्तो होइन सुरुदेखि नै एकदमै राम्रो इन्कमको मेन्टेलिटी चाहिँ बनाएर नआउनु होला। तर एउटा टाइम आएपछि केही समय स्पेन्ड गरिसकेपछि गर्न सकिन्छ है। त्यो हो। जमेर होइन एकदम लास्ट स्लिपी भएको छ यार, यो त एकदम स्लिपी छ क्या यो हिँड्दाखेरि होइन, यस्तो चिप्लिन्छ क्या यो। फेरि बच्चाहरूको खेल्नको लागि यस्तो हरेक अपार्टमेन्टमा हुन्छ है, हरेक बिल्डिङमा होइन यस्तो हुन्छ बनाइदिएको क्या, यहाँ बच्चाहरू आएर खेल्छन् होइन। अनि हेर्न कस्तो चिल छ क्या, कस्तो शान्त इन्भाइरोमेन्ट हेर्नु त, पुरै शान्त छ क्या, एकदम टोटली शान्त इन्भाइरोमेन्ट छ है यहाँको। सी।
ल के भएको यो क्यामेरा है, यस्तो हुन्छ। अनि यो सब बच्चाहरूलाई खेल्नका लागि होइन, तिनीहरूको लागि। म सर्टकट आएँ क्या है, आफै थाहा थिएन होइन, त्यो म्याप स्यापहरू के पनि हेरिनँ क्या मैले, यत्तिकै आइदिएको होइन, जता मन लाग्यो त्यतै गइदिएको। बसमा त्यहाँ मेरो अपार्टमेन्टदेखि बसमा आउनलाई कमसे नियरली 8, 9, 10 मिनट लाग्छ है। अनि नियरली 10 मिनट्समा म बाई वाक पनि आइदिएँ क्या, आफैलाई थाहा छैन होइन कतादेखि आएको रहेछु, तर ठ्याक्क सपिङ गर्ने ठाउँमै आएँ क्या म। हामी जहिले नि ठ्याक्क यो पेट्रोल पम्पदेखि बस लिन्छौँ है, यही छ होइन बस स्ट्यान्ड, यहीँदेखि लिन्छौँ है, अनि यहाँदेखि हामी जान्छौँ। म चाहिँ ठ्याक्क यहीँ आइपुगेको रहेछु क्या, तर म्याप स्याप मैले के पनि हेरेन है। अनि हामीले सपिङ गर्ने भनेको यो हो क्या, यो एस मार्केट हो। यहाँदेखि पनि बसमा जान ठ्याक्क 10 मिनट जति लाग्थ्यो, म चाहिँ हिँडेर पनि त्योभन्दा छिटो आएको रहेछु क्या आज। यो बाटो चाहिँ नोटिस गर्नु ठाउँमा त आइपुग्यो। अब सारिका कतिखेर आउँछ, बाहिर चिसो भइरहेछ, भित्र गएर वेट गर्नु पऱ्यो जस्तो लाग्यो यार मलाई त होइन। बाहिर एकदम चिसो छ क्या, -3 छ, यहाँको लागि त ठिकै हो, तर मलाई चाहिँ चिसो भयो अहिले फेरि। ऊ त्यो चाहिँ सेकेन्ड ह्यान्ड सप हो क्या, यस्तो दामी दामी हुन्छ है त्यहाँ होइन, त्यो युज्ड हो होइन, तर चाहिँ पुरा न्यू नै हुन्छ क्या यहाँ चाहिँ। यहाँ अहिले भित्र गएर आएको म चाहिँ होइन, कस्तो एउटा चस्मा चाहिँ एकदम मन परेको थियो है, अब तर सेकेन्ड ह्यान्ड चस्मा पनि के लिनु यार। अब यत्तिकै बाहिर वेट गरिरहेको छु, अब कतिखेर सारिका आउँछ अनि त्यसपछि सपिङ गर्नु पर्ला। गाजरको हलुवा खाने भनेर यहाँ गाजर किन्दैछ है सारिका। यी कति छ त्यसको?
I think यसको 199,
उठाउ नि त उठाउ, हलुवै खाइदिने हो आज गाजरको।
99।
ल।
5। त्यो खुल्लावाला लिने हुँदैन?
खुलावाला राम्रो छैन हौ।
त्यो त यहाँ अहिले छैन।
यही ल्याउँ। छ। यहाँ मैले अन्डा लिइसकेको छु, प्याज लिइसकेँ, बनाना लिइसकेँ, अब मिल्क लिनु छ क्या मलाई।
पकाउने के हो त्यो हिसाबले?
चिकन पकाउने हो। चिकन।
बिरयानी पकाउन।
नै यार, निकाल दुध निकाल। हँ? कुन बेला लिँदैछौ?
यो महँगो।
महँगो? नर्मली पनि हामी जुन लिन्छ त्यही ल्याउन। यो बेला होइन, यो लिने होइन हामी यहाँबाट। चामल उठाइहाल्नु, दुईवटा प्याकेट चामल लिइहालौँ ल। लिन।
ओके, आऊ।
Okay, let's go. कसले खाने है भाइ? यी 6.25को हो, यी बासमती हो, यी ताज।
चलू आब क्रॉप कऽ लेब बादमे अहाँ अपन। सॉरी, मतलब वीडियो के हल्का किनका जेना हिल गेलै।
लो, भिडियोहरू हम कहिले थियो? बेबी?
Game, game, game.
ओहो।
ढिङ्का चिका ढिङ्का, बर्थडे गर्ल, बर्थडे गर्ल।
बर्थडे गर्लको हातमा यति त्यति हेर्न। गजब गेम भइरहेछ हाम्रो।
यो मेरो सरप्राइज धेरै नै भयो, surprise gift. Thank you so much for that.
यो अनि पारा फिनल्यान्डमा आएर यस्तो तास खेल्ने।
जब सब पाएको छैन, गर्ने के हो, यही त गर्ने हो, जब नपाइकन।
पारा। जबलेस।
जबलेस हामी इन्जोय गर्ने।
इतना इतना डॉलर र युरो कमैती जे।
क्या मौज रहते हैं।
युरो युरो से।
एगो 50 युरो दे रहे थे। वाह, 100 युरो, चलो सर, 100 युरो।
50 सेन्ट से नहीं खेला, 50 पैसा नहीं। हम देरी बाद।
हम 1 सेन्ट से खेलब। जुन होइबे नहीं
सो मच।
हम ल लेती तो गेम खत्म।
बुझाइ मनी गैम्बलिङ करे पड़ती है हमरा। हम ए रेडी लु। धन्यवाद।